नमस्ते साथीहरू, स्वागत छ मेरो यस टेक्निकल युट्युब च्यानलमा। आजको यस भिडियोमा मैले आफ्नो नेपाली रुपैयाँलाई कसरी तपाईहरूले विश्वको कुनै पनि देशमा एक्सचेन्ज गर्न सक्नुहुन्छ। त साथीहरू, आजको यस भिडियोमा म यही तरिका तपाईहरूलाई सिकाउने छु। त साथीहरू, मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक, कमेन्ट र साथीहरूमाझ सेयर गरिदिनु होला। ल त साथीहरू, भिडियोलाई सुरु गरौँ।
त साथीहरू, हामी मोबाइल स्क्रिनमा आइसकेको छु। सबैभन्दा पहिला तपाईँ आफ्नो मोबाइलको गुगललाई ओपन गरिहाल्नुहोला र गुगललाई ओपन गरिसकेपछि तपाईँले सर्चमा गएर नेपाली करेन्सी एक्सचेन्ज रेट तपाईँहरूले सर्च गर्नुहोला। साथीहरू, नेपाली करेन्सी एक्सचेन्ज रेट यो तपाईँहरूले सर्च गर्नुहोला। मैले यो सर्च गरिहाल्छु। यसरी तपाईँहरूले यदि सर्च गर्नुभयो भने तपाईँले एकछिन वेटिङ लिन्छ सर्चको लागि, तपाईँहरूले सर्च गर्नुहोला। यसरी सर्च गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ युएसडी डलर देखाइरहेको छ, 1 रुपियाँको कति युएसडी डलर हुन्छ भनेर। र यहाँ हेर्न सक्नुहुन्छ तपाईँले नेपाली रुपिजको तल तपाईँहरूले विभिन्न इन्टरनेसनल करेन्सी रेट हेर्न सक्नुहुन्छ। त्यसमा तपाईँहरूले विश्वको विभिन्न देशहरूको करेन्सी तपाईँहरूले हेर्न सक्नुहुन्छ। तपाईँले इन्डियन रुपिजमा वा जापानी येन, तपाईँहरूले कुनै पनि रुपैयाँसम्म तपाईँहरूले आफ्नो नेपाली करेन्सीलाई एक्सचेन्ज गर्न सक्नुहुन्छ। यहाँ मैले जस्तै 1 रुपियाँ नेपालीको यहाँ हेर्न सक्नुहुन्छ, इन्डियन रुपिजमा कन्भर्ट गर्दा यहाँ हेर्न सक्नुहुन्छ 0.62 देखाइरहेको छ। त्यस्तै जापानी येनमा चेन्ज गर्दा साथीहरू 1 रुपियाँ र 8 पैसा हेराइरहेको छ। यसरी पनि तपाईँहरूले गुगलको माध्यमबाट तपाईँले नेपाली रुपियाँलाई तपाईँहरूले एक्सचेन्ज गर्न सक्नुहुन्छ। अर्को साथीहरू, तपाईँले आफ्नो मोबाइलको प्ले स्टोरलाई ओपन गरिहाल्नुहोला र प्ले स्टोरलाई ओपन गरिसकेपछि तपाईँहरूले सर्चमा जानुहोला र सर्चमा गइसकेपछि तपाईँले नेपाली करेन्सी कन्भर्टर तपाईँहरूले सर्च गर्नुहोला। नेपाली करेन्सी कन्भर्टर तपाईँहरूले सर्च गर्नुहोला। यसरी तपाईँहरूले नेपाली करेन्सी कन्भर्टर सर्च गरिसकेपछि साथीहरू, तपाईँले विभिन्न एप्लिकेसनहरू हेर्न सक्नुहुन्छ। विभिन्न एप्लिकेसन मध्ये तपाईँहरूले स्क्रिनमा देखिरहेको इन्टरफेस जस्तै तपाईँहरूले एप्लिकेसनलाई इन्स्टल गर्नुहोला। यो एप्लिकेसनको लिङ्क म तपाईँहरूको लागि सजिलोको लागि डिस्क्रिप्सनमा हालिदिन्छु। त साथीहरू, यो तरिकाबाट तपाईँहरूले आफ्नो नेपाली रुपिजलाई विश्वको कुनै पनि देशको करेन्सीसँग एक्सचेन्ज गर्न सक्नुहुन्छ। त साथीहरू, भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्न नभुल्नु।